तपाईँ आफ्नो जीवनमा सुख समृद्धि, राम्रो सब चिज प्रगति होस्, सुख शान्ति होस्, सबै चिज आओस् भन्ने चाहनुहुन्छ भने नि तपाईँले सब चिज सबैले चाहन्छन्, यो चाहने विषय नै हो। तपाईँ पनि चाहनुहुन्छ भने सर्वप्रथम तपाईँले के गर्नुहोस् भने यस्ता व्यक्तिहरूको सङ्गत गर्न छोडिदिनुहोस् जो व्यक्ति कुटिल छ, कामनायुक्त छ, क्रोधी छ, ईर्ष्यालु छ, अर्काको द्वेष गर्छ, अर्काको ठग्ने, उसको 24 घन्टा दिमागमा अर्काको कसरी ठगेर खाने, अर्कालाई कसरी ठग्ने, अर्कालाई कसरी दुःख दिने, आफ्नो फाइदा मात्रै कसरी हुन्छ त्यो फाइदा मात्रै हेर्ने र आफू मात्रै भनेर सोच्छ, अरू भनेर सोच्दैन भने त्यस्ता व्यक्तिहरूको सङ्गतमा यदि हजुर हुनुहुन्छ भने त्यो सङ्गत चटक्कै छोडिदिनुहोस्। किन म हजुरलाई भन्छु, यो शास्त्रीय मान्यता मात्रै होइन, यो विज्ञान साइन्सको मान्यता पनि हो कि कुनै पनि भयानक रोगीको छेउमा डिस्टेन्स मेन्टेन गरेर बस्नुपर्छ भनेर भनिएको छ। जस्तो कोरोना कालमा हामीलाई आफन्तहरूसँग कोरोना लागेको छ भने पनि जान दिएन, नजिक कसैले पनि कसैलाई जान दिएन। यहाँसम्म गरियो कि कोही आफन्त मरेका छन् भने उनका परिजनले आफन्तको लासलाई लगेर दाह संस्कारसम्म गर्न पाएनन्, दिएनन्। किन? किनकि त्यो रोग सर्छ भनेर, डिस्टेन्स मेन्टेन गरेको, त्यसको भाइरस हामीलाई सर्छ भनेर। अनि विचारको भाइरस चाहिँ हुँदैन, ओरा हुन्छ नि एउटा नेगेटिभ र पोजिटिभ, सकारात्मक र नकारात्मक एउटा चिन्तन, त्यो चिन्तनले एउटा ओरा बनाएको हुन्छ। जसरी भाइरस घुमेको हुन्छ नि रोगको भाइरस, त्यसै गरी तपाईँको चिन्तनको एउटा ओरा हुन्छ, त्यो ओरा तपाईँको वरिपरि घुमेको हुन्छ, नेगेटिभ मान्छेको पनि पोजिटिभ मान्छेको पनि। तपाईँहरू नेगेटिभ मान्छेको छेउमा पर्नुभयो भने त्यो कुटिल कपटी होइन, त्यस्तै प्रकारको मान्छेको छेउमा जानुभयो भने तपाईँको मन त्यति प्रफुल्ल हुँदैन, त्यो मान्छेलाई देखेर तपाईँलाई ओहो वाउ भन्ने हुँदैन। तर तपाईँले कोही नदेखेको मान्छेलाई पनि कहिलेकाहीँ देख्नु भने ओहो यो मान्छेसँग साह्रै राम्रो छ जस्तो छ, भद्र भला आदमी हुनुहुन्छ जस्तो लाग्छ अथवा छ जस्तो लाग्छ भनेर तपाईँलाई ह्याप्पी फिलिङ हुन्छ भने त्यो मान्छे पोजिटिभले भरिपूर्ण भएको, सकारात्मक चिन्तनले भरिपूर्ण भएको मान्छे हुन्छ। र तपाईँले नकारात्मक चिन्तन भएको मान्छेहरूसँग सङ्गत गर्नुभयो भने तपाईँलाई सुख समृद्ध एउटा पनि आउँदैनन् र तपाईँका भएका पनि सबै जान्छन्। ती मान्छेहरू कस्ता हुन्छन् भने जसरी कुनै पनि भैँसीलाई गाईलाई जुका लाग्दाखेरि जुकाले खुन चुस्छ नि, चुसिरहन्छ अनि दर्द दिएर जान्छ, एउटा घाउ दिएर जान्छ नि, चिलाइरहन्छ त्यो घाउ अनि दिएर जान्छ। त्यस्तै व्यक्तिहरूले तपाईँको जीवनका सारा खुसीहरूलाई चुसिदिन्छन् उनीहरूको नेगेटिभ थिङ्किङले गर्दा। किनकि जस्तोको सङ्गत गर्नुभयो तपाईँलाई जस्तो रङ सँग हुन्छ त्यस्तै रङ आउँछ नै। तपाईँले जस्तोको सङ्गत गर्नुहुन्छ एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, गर्दै गर्दै तपाईँलाई त्यो सङ्गतले एक दिन त्यस्तै बनाएरै छोड्छ। त्यसैले सङ्गतको ठुलो भूमिका हुन्छ। यदि तपाईँको जीवनमा तपाईँले राम्रो चिज ल्याउन खोज्दै हुनुहुन्छ, सुखमय, सम्पन्नतामय र एकदम सकारात्मक खुसियाली जीवन चाहनुहुन्छ भने यस्ता मान्छेहरूबाट पर हट्नुहोस् जो निन्दक छन्, जो गुरु र गोविन्दको निन्दा गर्छन्, भगवानका भक्तहरूको निन्दा गर्छन्, भगवानको भेष धारण गरेर छद्मी हुन्छन् उनीहरू, छद्मवेशी, उनीहरू भगवानका भक्त जस्ता भएका हुन्छन् तर हुँदैनन्, भित्र कपटै कपटले भरिपूर्ण भएका हुन्छन्। त्यस्ता व्यक्तिहरूको सङ्गतले तपाईँको जीवन पनि विनाशतिर जान्छ। उनीहरूको विनाश त हुन्छ नै, अहिले तुरुन्त उनीहरूलाई विनाश नभएको फिल हुन्छ, उनीहरूको पुण्य कर्म रहन्जेलसम्म भगवानले छिटो छिटो जति पनि पुण्य छन् छिटो छिटो भोगाउनुहुन्छ, दोब्बर तेब्बर दिएर, किनकि अब पाप भोगाउनु छ नि त, पाप पनि त ल्याउनु छ। जब उनीहरूको पापको खाता, जब उनीहरूका कर्म, पापका कर्मका खाता खुल्न थाल्छन् र जो व्यक्तिलाई उनीहरूले रुवाएका छन् अथवा रुवाएर आफ्नो खुसीको लागि अरूलाई रुवाएका छन् त्यो व्यक्तिको आँसुको हिसाब हुन थाल्यो भने त्यो व्यक्तिले नि त्यसको आँखाबाट आँसु सबै सुक्छ, एक दिन उसले रुने सामर्थ्य पनि राख्दैन। यो म दावाका साथ, डङ्काका साथ भन्छु कि भगवत गीतामा यो सब चिज छ। 5 पाण्डवलाई कति रुवाएका थियो, दुर्योधनले कति रुवाएको थियो, अन्तिममा रुने मौका पनि पाएनन्। र उसको बाउ पिता धृतराष्ट्रले साथ दिएको हुनाले सयका सय छोराहरू मरे भनेर उसले दुःखसँग प्रकट गर्न सकेन। जो दुश्मन जीवनभर ठान्थ्यो, जसलाई उसले जीवनभर आफ्नो छोराहरूको लागि, छोराहरूको खुसीको लागि, आफ्ना छोराको खुसी लाग्ने खुसीको लागि दाजुका छोराहरूलाई दुःख दियो नि, तिनीहरूलाई नै आरती उतारेर आरती गरेर सिंहासनमा, राज सिंहासनमा हस्तिनापुरको राजा बनाउनु पर्यो। नचाहेर पनि।
कर्मको त्यति ठुलो खेल हुन्छ। दुर्योधनले पनि 10-12 वर्ष त राम्रै भोग भोग्यो। पाण्डवहरू जति बेला भौतारिँदै थिए, जति बेला पाण्डवहरू जङ्गल जङ्गलमा भौतारिँदै थिए, त्यति बेला लाक्षागृहबाट पनि अज्ञातवासमा पनि उनीहरू त्यहाँबाट भागेर पनि भौतारिँदै थिए। त्यति बेला मस्ती काट्दै थियो उसले, ओहो सबको जीवनमा लाग्थ्यो, ओहो पाप पो गर्नुपर्ने रहेछ त, अनि पो यस्तो रवाफ हुने रहेछ त भन्ने सबलाई लाग्थ्यो। तर जब उसको त्यो पुण्य काम सकियो, पुण्यका खाताहरू सकिए, पापका खाताहरू निस्किन थाले नि, उसले ऐयासम्म पनि भन्न पाएन। हामीले यो इतिहास महाभारतको युद्ध हामीले हेरेकै छौँ, पढेकै छौँ, हामीले टिभीमा हेरेका छौँ, हामीले पढेका छौँ, हामीले सुनेका छौँ सन्त महात्माहरूद्वारा। त्यसैले पाप कर्म गर्नेले फलिफाप हुन्छ त्यो नसोच्नुहोस्, एकछिनको लागि हुन्छ। र धर्म गर्ने व्यक्तिलाई एकछिन दुःख कष्ट होला, तपाईँले उसलाई योजना पनि बनाउनु होला, गुटबन्दी गरेर कसैलाई सिद्ध्याउन योजना गर्नुहुन्छ, तपाईँ आफैले खनेको खाल्टोमा आफू निश्चित रूपमा पर्नुहुन्छ, किनकि भगवान त्यहाँ आउनुहुन्छ। कुनै एउटा निरपराध व्यक्तिलाई खाल्टो खन्दै हुनुहुन्छ भने त्यो खाल्टोमा तपाईँ आफै पर्नुहुन्छ, यो लेखेर राख्नुहोला।